ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तदगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल मंसिर 17 गते मंगलबार, तदनुसार सन् 2019 डिसेम्बर 3 तारिक, मार्गशीर्ष शुक्ल पक्ष सप्तमी तिथि, धनिष्ठा नक्षत्र, व्याघात योग, गरकरण आनन्दादि योगमा उत्पात योग। आज चन्द्रमा कुम्भ राशिमा रहने हुँदा दक्षिण दिशा र पश्चिम दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि धर्मकर्म मन जानेछ। विशेष गरी परोपकार समाजसेवातिर चाहिँ मन उन्मुख हुनेछ। स्वास्थ्यमा विभिन्न प्रकारका समस्याहरू नदेखिएलान् भन्न सकिन्न, एकदम होस पुर्याउनु पर्ने देखिन्छ। आज वृष राशि। वृष राशि हुनेहरूका लागि मनमा एक प्रकारको चाहिँ असन्तुष्टि छाइरहनेछ। म के कारणले मेरो मनमा असन्तुष्टि भयो, मैले खोजेको के भन्ने आफैले बुझ्न नसक्दा अलिकति रोगको पनि शिकार बनिएला। त्यसमा एकदम होस पुर्याउनु पर्नेछ। जग्गा जमिन सम्बन्धी वाद विवादमा फसिने पनि देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी पठन पाठन राम्रो रहेको छ। साथीभाइको सहयोगलाई त्यति राम्रोसँग बुझ्न सक्ने क्षमतामा भने कमी आएको छ। अलिकति स्वार्थी भावले चाहिँ तपाईँलाई घेरेको देखिन्छ। पारिवारिक माहौल त्यति राम्रो देखिँदैन। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी दाम्पत्य जीवन सुमधुर रहनेछ। भाग्यले पनि तपाईँलाई राम्रो साथ दिनेछ। विभिन्न प्रकारका कामको अवसर पनि तपाईँलाई मिल्नेछ। आय आर्जन सोचेभन्दा बढी नै हुने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि पठन पाठनमा त्यति मन जाने देखिँदैन। अलिकति देखावटी भावले, देखावटी व्यवहारले गर्दाखेरि आफन्तहरू टाढिन सक्छन्। विश्वास गरेका साथीभाइहरूले पनि विश्वास गर्न छोड्छन्। त्यसमा एकदम होस पुर्याउनु पर्नेछ। अलिकति भनौँ यथार्थको धरातलमा उभिएर व्यवहार गर्नुपर्नेछ तपाईँले आज। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज पशु चौपायाबाट विशेष लाभ हुने देखिन्छ। कृषि व्यवसाय मध्यम खालको रहेको छ। नसाको समस्याले दुःख दिनेछ। व्यापार व्यवसाय पनि मध्यम खालको रहेको छ। पठन पाठन भने अत्यन्त उत्तम देखिन्छ आज। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी मिष्टान्न भोजनको राम्रो योग देखिन्छ। साथीभाइहरूको राम्रो समर्थन तपाईँलाई मिल्ने देखिन्छ। आफूले बोलेको काम चाहिँ म पुरा गर्छु भन्ने हिम्मत पनि बढेर जानेछ। साथसाथै तपाईँले गर्दै गरेका विभिन्न प्रकारका कामकाजहरूमा सबैको समर्थन पनि मिल्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि राशि स्वामी मङ्गलको प्रभावले गर्दा तपाईँमा एक प्रकारको हिम्मत बढेर जानेछ। हरेक काम म राम्ररी गर्न सक्छु भन्ने आँट पनि प्रशस्त मात्रामा बढेको अनुभूति तपाईँलाई हुनेछ। विद्याको क्षेत्र मध्यम खालको रहेको छ। कसलाई कसरी व्यवहार गर्नुपर्छ भन्ने त्यति नजान्दा अथवा आफ्नो बोलीमा एकोहोरोपन हुँदा पछुताउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। तसर्थ तपाईँले आज सूर्यनारायणको उपासना गर्नुपर्नेछ। त्यो गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज विशेष गरी घर परिवारमा एउटा सुमधुर वातावरण कायम हुनेछ। आफन्तहरूले राम्ररी साथ दिनेछन्। सोचे जस्तै सहयोग पनि तपाईँलाई मिल्नेछ। नयाँ कामकाजहरू सुरुवात हुने देखिन्छ। साथसाथै तपाईँको पेटको भने समस्या रहने देखिन्छ आज। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँलाई पठन पाठनमा विशेष रुचि बढ्ने देखिन्छ। म केही गरेर देखाउँछु भन्ने अलिकति इखालु स्वभाव पनि तपाईँमा आज बढ्ने देखिन्छ। शत्रुहरू जतिसुकै बढे तापनि उनीहरूले खासै त्यस्तो बिगार गर्न सक्ने भने देखिँदैन, तर तपाईँको मनोबल भने अत्यन्त उच्च र दह्रो हुनुपर्नेछ आज। कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आज राशि स्वामी शनिको प्रभावले गर्दा यात्रामा राम्रो फाइदा हुने देखिन्छ। विशेष गरी पश्चिम दिशातिरको यात्रामा तपाईलाई फलिफाप पनि हुने देखिन्छ। साथसाथै व्यापार व्यवसायबाट पनि तपाईलाई राम्ररी फाइदा हुनेछ। पठन पाठन मध्यम खालको रहेको छ। प्रेम मामिलामा सफलता प्राप्त गर्न भने केही कसरतको आवश्यकता देखिन्छ आज। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी तपाईलाई सम्मान प्राप्त हुनेछ, तर त्यो मान सम्मान टिकाइराख्न भने धेरै नै मेहनत गर्नुपर्ने देखिन्छ आज। सन्तानबाट राम्रो सुखको योग देखिन्छ। व्यापार व्यवसायबाट राम्ररी फाइदा पनि हुने देखिन्छ आज। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। भोलि फेरि हाम्रो भेट हुने नै छ। जय होस्।